सरुवाको लागि सधैँभरि नेताको चाकडी मात्रै गर्न जानुपर्ने, घर घर धाउनुपर्ने जुन कर्मचारीको बाध्यता थियो एक हिसाबले त्यसको अन्त्य हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र अब चाहिँ निजामती सेवामा कर्मचारीको सरुवा चाहिँ एकदम चक्रिय रूपले स्वचालित र एकदम पूर्वानुमान योग्य, को मान्छे कहाँ सरुवा हुन्छ भन्ने कुरा एकदम पूर्व अनुमान योग्य हुन्छ भन्ने पनि मैले अपेक्षा लिएको छु, कसैलाई पनि भन्नु नपर्ने हुँदाखेरि। अब म सैद्धान्तिक रूपमा, अब आज सैद्धान्तिक छलफल मात्रै रहेछ, सैद्धान्तिक रूपमा मेरा केही विषयवस्तुहरू छन्, म एकदमै सटिक रूपमा राख्न चाहन्छु। पहिलो कुरा चाहिँ हामीले यो अतिरिक्त सचिवको व्यवस्थाका बारेमा हामी ध्यान पुर्याउँ। जुन अघि नै पनि कुरा आइसकेको छ, सहसचिव प्रदेशमा जाँदाखेरि चाहिँ सचिव भएर जाने अनि त्यसपछि फेरि यतापट्टि सचिव हुने हुँदै गर्दाखेरि चाहिँ त्यो जुन अहिले 13औं र 14औं छ त्यसलाई बरु 13औं 14औं 15 बनाएर एउटा चाहिँ अतिरिक्त सचिवको व्यवस्था गर्नुपर्ने प्रावधान सैद्धान्तिक रूपमा हामीले बुझ्नुपर्ने देखिन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ नि सैद्धान्तिक रूपमा हामी के क्लियर हुनपर्छ भने यहाँ आएको छ यो दलीय ट्रेड युनियनको विषय आएको छ। यो दलीय ट्रेड युनियनको सवालमा हामी सम्पूर्ण मान्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी एकमत हुन आवश्यक छ। कर्मचारीको काम, राजनीतिज्ञको काम, सरकारको काम अलग अलग हो। कर्मचारीहरूले राजनीति गर्ने भए राजनीतिज्ञहरूको काम के हो? त्यसै कारणले गर्दाखेरि यो दलीय ट्रेड युनियनको विषय जुन यहाँ प्रवेश गरेको छ यसका बारेमा हामीले राजनीतिले सबै कुरा बनाउन पनि सक्छ, बिगार्न पनि सक्छ। यदि कर्मचारी तन्त्रमा राजनीति घुसाइयो भनेदेखि बिगार्छ भन्ने कुरामा हामीले यत्रो वर्षको अनुभवबाट देखिसकेका छौँ। यो कुरामा एउटा मात्रै राष्ट्रिय ट्रेड युनियनको अवधारणा हामीले त्यो कुरामा सहमति गरौँ, ताकि हो ट्रेड युनियन चाहिन्छ, कर्मचारीका हकहितका विषयहरू हुन सक्छन् जसलाई चाहिँ एउटा राष्ट्रिय ट्रेड युनियनले सम्बोधन गर्ने, तर दलीय बनाउन थाल्यौँ भनेदेखि हामीले त्यहीँबाट देश बिगार्ने काम चाहिँ सुरुवात गर्छौँ। त्यसैले सम्पूर्ण दलका मान्यज्यूहरूसँग मेरो आग्रह छ, मेरो अनुरोध छ, यो दलीय ट्रेड युनियनलाई हामी प्रश्रय दिने काम नगरौँ, यसमा एउटा सहमति जुटाउनुपर्छ भन्ने धारणा मैले यहाँ प्रश्न गर्न चाहेँ। अर्को चाहिँ यो समावेशी कोटाको सुविधाको हकमा पनि जुन एउटा व्यक्तिले पटक पटक सुविधा भोग गरिरहने जुन अहिलेको ट्रेन्ड छ यसलाई हामीले चिर्नुपर्छ। समावेशी कोटामा एउटा व्यक्तिले एकपटक मात्र सुविधा लिन पाउनुपर्छ। यो राजपत्राङ्कित र नअङ्कित गरेर छुट्याउने व्यवस्था यो यतातिर हामी नजाउँ। एकचोटि मान्छे छिरिसकेपछि, एकचोटि राज्यबाट सुविधा लिइसके पछाडि त्यो व्यक्तिले आफ्नो चाहिँ योग्यता प्रमाणित गर्ने, आफ्नो वृत्ति विकास गर्ने, त्यो व्यक्तिमा आफ्नो चाहिँ उसको क्षमता कति छ भन्ने कुरा पनि हो। एकचोटि उसले अवसर पाइसकेपछि उसले प्रुभ पनि गर्दै जानुपर्छ। त्यस कारणले एउटा व्यक्तिले एकजना मात्रै कोटाको सुविधा उपभोग गर्न पाउने कुरामा पनि हामीले एकमत हुनुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ यो विधेयकमा समावेश भएको रहेन रहेछ, तर एकदमै प्र्याक्टिकली मैले देखेको ठुलो समस्या हो। हाम्रो निजामती सेवामा श्रीमान र श्रीमती दुवै निजामती सेवा भएमा सरुवा गर्दा के गर्ने? अब श्रीमान हुन्छ काठमाडौँ, श्रीमती हुन्छ जुम्ला, अनि उनीहरूको परिवारसँग बस्ने जुन एउटा चाहिँ अधिकार छ त्यसका बारेमा हामीले कसरी सम्बोधन गर्ने? हाम्रो चाहिँ अब यो राइट टु फ्यामिली भन्ने एकदमै महत्त्वपूर्ण हाम्रो अधिकार हो, एउटा मानव अधिकार हो। युडिएचआरको आर्टिकल 16 मा पनि राइट टु फ्यामिलीको बारेमा लेखिएको छ होइन। अब यो आइसिसिपिआर को चाहिँ आर्टिकल 23 मा पनि यो राइट टु फ्यामिली बारे छ। त्यसैले सरुवा गर्दाखेरि श्रीमान श्रीमतीको दुवै निजामती सेवामा हुनुहुन्छ भने उहाँहरूलाई सरुवा गर्दाखेरि त्यो कुरालाई पनि कसरी यहाँ विषय प्रवेश भएको छैन, कसरी बनाउने भन्ने कुरा थाहा छैन, हाउमा चाहिँ काम गरौँ, तर श्रीमान श्रीमती निजामती सेवामै हुनुहुन्छ भनेदेखि उनीहरूको राइट टु फ्यामिली सुनिश्चित हुने हिसाबले चाहिँ हामीले व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ अब यहाँ अर्को विषय चाहिँ अब यो ज्येष्ठताको सवालमा छ। हाजिर भएको मितिबाट ज्येष्ठता कायम गर्ने कि सिफारिस भएको मितिबाट ज्येष्ठता कायम गर्ने भन्ने जुन कन्फ्युजन छ एकदम प्रष्ट हुनुपर्छ। हामी सिफारिस भएको मितिबाट ज्येष्ठता कायम गर्नुपर्छ। हाजिर भएको मितिबाट गऱ्यो भनेदेखि त काठमाडौँमा हुने मान्छे, तराईमा हुने मान्छे, जो चाहिँ एक्सेसमा हुने मान्छे, जो सधैँ छिटो आउन सक्छ, हाजिर हुन सक्छ, उसलाई सुविधा होला। दूरदराजमा भएका मान्छेहरूलाई त अन्याय हुन्छ नि त। त्यस कारणले हाजिर भएको मितिबाट होइन कि यो चाहिँ सिफारिस भएको मितिबाट नै ज्येष्ठता कायम गर्ने कुरामा हामी एकदमै स्योर हुनुपर्छ। र अर्को चाहिँ नि अब यो कर्मचारी चुनावमा उठ्नको लागि चाहिँ के गर्ने, अब यहाँ अघि मान्यज्यूले पनि कुरा उठाउनु भएको थियो, जो चाहिँ हामीले पनि प्र्याक्टिकली देखिरहेका छौँ। कुलिङ पिरियड हेर्नुहोस्, अब उठ्न पाउँदैन भन्ने छैन, तर कुलिङ पिरियड कति राख्ने भन्ने कुरामा एकदम क्ल्यारिटी चाहिन्छ। कम्तीमा 5 वर्ष कुलिङ पिरियड चाहिन्छ। अनि त्यसो गर्यो भने मात्रै उहाँले अब आफ्नो गरेको आफ्नो टेन्योरलाई अलिकति रिल्याक्स भएर हेरिकन चुनावमा उठ्ने उहाँको इच्छा रहेछ भने उठ्न सक्ने सम्भावना पनि त्यसलाई पनि हामीले स्वाभाविक रूपमा लिनुपर्छ। तर कुलिङ पिरियड चाहिँ एकदमै स्पष्टसँग राख्ने भन्ने कुरामा हामी प्रष्ट हुनु पर्यो। र अर्को चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ यो उमेर हदको कुरा। उमेर हदमा चाहिँ हामीले के गरेका छौँ, अब अहिले झन्झन उमेर चाहिँ घटाउने प्रावधान आएको छ। पुरुषको हकमा 35 वर्ष र महिलाको हकमा 40 वर्ष, यो पुरानो व्यवस्था हो। अब मैले पनि संशोधन चाहिँ यही 35 र 40 पुरानै कायम गरौँ भनेर राखेको छु। तर अब यसो सोच्दाखेरि किन त्यति बेला हतार हतार आयो, संशोधन पनि पठाइहाल्यो, यो किन यसरी उमेर हद चाहिँ घटाउनेतिर हामी लाग्यौँ भन्ने कुरा चाहिँ मैले बुझेको छैन। यो कसरी प्रस्ताव भयो भन्ने कुराको जवाब चाहिँ मलाई चाहिँ चाहिन्छ, अरूलाई चाहिन्छ कि चाहिँदैन मलाई थाहा छैन, तर मलाई चाहिँ चाहिन्छ यो किन घटाएर प्रस्ताव गरियो, टेक्निकली यसको पछाडि लजिक के हो भन्ने कुरा चाहिँ जवाब चाहिन्छ मलाई। किनभने अब अहिलेको यो पहिला चाहिँ औसत आयु, अहिले त औसत आयु पनि बढेको छ। औसत आयु 60 हुँदाखेरि नै महिलालाई चाहिँ 40मा इन्ट्री गर्न पाउने झन् भन्ने व्यवस्था थियो। अहिले औसत आयु बढ्दाखेरि झन्झन घटाउने, यो कसरी मिल्यो यो? अनि अब रिटायर्ड हुने एज पनि अब हामीले बढाउने कुरा गरिरहेका छौँ भनेदेखि इन्ट्री हुने एज चाहिँ किन खुम्च्याउने त? त्यसकारणले स्पष्ट रूपमा यहाँ पुरानै व्यवस्था कायम गरौँ भनेर मैले यहाँ संशोधन हालेको भए तापनि यो समितिले छलफल गर्न पाउँछ। एकदमै अचेल त मान्छेले एकदमै पढ्छ, औसत आयु पनि बढेको छ, एकदम सक्षम पनि हुन्छ। यसलाई अलिकति बढाउँदामा केही पनि बिग्रिँदैन। अझ बढाएर चाहिँ गर्दाखेरि हामीले अझ योग्य मान्छेहरूलाई समावेश गर्न पाउने स्पेसहरू हुन्छ। महिलाको हकमा 42 गरौँ।
आफ्नो संशोधनभन्दा फरक यो चाहिँ मान्यज्यू।
यो चाहिँ मैले प्रस्ताव मात्रै राखेको, मेरो संशोधनभन्दा फरक, तर यो समितिलाई मैले खालि अनुरोध गर्न चाहेको महिलाको हकमा 42 अनि पुरुषको हकमा चाहिँ 37 गरेर जाँदाखेरि अझ उचित हुन्छ। त्यसो गर्दाखेरि यङ ट्यालेन्ट्सहरूले पढेर आएर पिएचडी गरेर पनि म निजामती सेवामा छिर्छु भन्दाखेरि पाउँछन्, स्पेस पाउँछन्। अनि मैले अघि भने जस्तो औसत आयु 60 हुँदाखेरि हामीले जे परिकल्पना गरेका थियौँ, अहिले औसत आयु बढ्दाखेरि र मान्छे एकदम ट्यालेन्ट भएर आउँदाखेरि पनि जुन यो लले रोक्ने कुरा छ, यो बारलाई हामीले भत्काउने गरेर चाहिँ हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ मैले अब धेरै कुरो चाहिँ राखिसकेँ। अब सरसर्ती मैले अब यो संशोधनमा टेक्निकल कुराहरू छ। नेपाल दफा 5 को 1 मा जुन समूहहरूको कुरा गरेको छ, वन तथा वातावरण सेवा हुनुपर्छ, वन मात्रै रहेछ त्यहाँ, वन सेवा मात्रै रहेछ, वन तथा वातावरण सेवा राखौँ। नेपालको शिक्षा सेवा भनेर राखेको छ, त्यसमा शिक्षा विज्ञान तथा प्रविधि सेवा भनेर राखौँ। अनि यो दफा 5 को उपदफा 5 मै पनि कर्मचारीहरूको चाहिँ यो विभिन्न समूहमा प्रवेश गर्दै गर्दाखेरि, उनीहरूलाई नियुक्ति गर्दै गर्दाखेरि चाहिँ त्यो कुन विषय अध्ययन गरेको छ भन्ने कुरालाई पनि ध्यान गरेर राखौँ। किनभने अलिकति टेक्निकल फिल्डमा टेक्निकल विषय नै पढेर आएको कर्मचारी हुँदाखेरि पनि राम्रो हुन्छ। मैले अतिरिक्त दफा 6 को 1 मा चाहिँ अतिरिक्त सचिवको कुरा गरिसकेँ मैले। त्यस्तै अब यो दफा 7 को 2 मा चाहिँ जुन पदस्थापन गर्दा निजको कार्य विवरण समेत उपलब्ध गराउने भन्ने व्यवस्था छ, यसमा चाहिँ अलिकति इन्डेक्स सहितको गराउँ। जस्तो निजामती कर्मचारीलाई आफ्नो काममा थप जिम्मेवार बनाई चाहिँ उत्तरदायी बनाउन, वहन गर्ने गरी बनाउनको लागि उनीहरूको आउटकम सहितको कार्य विवरण उपलब्ध गराउँदा सार्वजनिक प्रशासनमा सुधार आउने हुन्छ। त्यसैले अलिकति इन्डेक्सलाई चाहिँ हामीले प्राथमिकतामा राख्दा उपयुक्त हुन्छ। त्यस्तै गरी अब त्यही दफा 8 को 1 मा पनि यसरी कार्य सम्पादन प्रगति सुपरिवेक्षण गर्दा सूचकको आधारमा गर्नुपर्ने भन्ने कुरा नै छ। मेरो इन्डेक्सलाई अलिकति दिएँ। अब यसमा अर्को महत्त्वपूर्ण कुरा मैले एकछिन सभापतिज्यूको ध्यान आकर्षण गराएँ, अन्य मान्यज्यूहरूको पनि ध्यान आकर्षण गराएँ, किनभने महत्त्वपूर्ण छ, यहाँहरूले बोल्ने भए त बाहिर गएर बोल्दा पनि हुन्थ्यो।
सुनिरहनु भएको छौँ हामी सबै। ल।
यहाँ अब यो राजपत्राङ्कित प्रथम श्रेणी अधिकृत 11औं को लागि चाहिँ जुन एउटा पर्सेन्टेजको कुरा गरेको छ, खुल्ला प्रतियोगिताबाट 10%, अन्तर्तह प्रतियोगिताबाट 10 र बढुवाबाट 80% भनेर भनेको छ। यसमा चाहिँ अघि शिशिर मानेज्यूले पनि राख्नुभएको थियो, खुल्लालाई चाहिँ सकभर अब यो सहसचिवको र अनि अघि भने जस्तो अलिकति नयाँ फ्रेसर्सहरू आउँदाखेरि सिस्टमै तलदेखिको कुरा अब ठ्याक्कै कतिपय अवस्था नबुझ्दाखेरि चाहिँ त्यहाँ केही समय उहाँको आफ्नो होल एनर्जी सिस्टम बुझ्नलाई बढी खर्च भइरहेको, जसले हामीलाई चाहिँ त्यो चाहिँ हाम्रो लागि त्यति धेरै प्रोडक्टिभ नभएको भन्ने कुराहरू पनि हामीले फिडब्याकहरू पाएको कारणले गर्दाखेरि चाहिँ सहसचिवको लागि बरु खुल्लाबाट नगरिकन अन्तर्तह गर्दाखेरि राम्रो हुन्छ भन्ने नै मेरो छ होइन। त्यसलाई बरु अन्तर्तहबाट 10, बढुवाबाट 90 गर्दाखेरि पनि उपयुक्त हुन्छ भन्ने मेरो राय छ।
मैले अब यो 10को 2मा त्यसैलाई मिलाउनको लागि राखेको छु। अर्को 11को 2मा चाहिँ हामीले जुन समावेशिताको कुरा गर्दाखेरि साँच्चीकै छुटेको छ, यो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक संविधानमा पनि लेखिएको छ, यो समावेशिताको यो वर्ग पनि संविधानमा लेखिएको कारणले गर्दाखेरि अब यो वर्गलाई पनि हामीले हाम्रो ब्युरोक्रेसीभित्र समेट्नुपर्छ। जनसङ्ख्याको अनुपातको आधारमा कति राख्ने पर्सेन्टेज यो समितिले छलफल गरोस्, तर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको लागि पनि हामीले एउटा कोटा चाहिँ छुट्याउनु पर्ने हुन्छ। मैले मेरो यो प्रस्ताव छ। त्यस्तै यो दफा 11को 10मा मैले अघि भने जस्तो एकपटक सुविधा, एउटा व्यक्तिले एकपटक मात्र राज्यको त्यो सुविधा, कोटाको सुविधा उपभोग गर्न पाउने भनेर भनेको छु। 14को 4मा ज्येष्ठता हाजिरबाट होइन, सिफारिस भएको मितिबाटै कायम गरौँ भनेर भनेको छु। अनि 18मा चाहिँ यो उमेर हदको कुरा मैले भनिहालेँ, पुरुषको लागि 37देखि अब 62मा रिटायर हुने गरौँ, महिलाको लागि 42बाट 62मा रिटायर हुने गरौँ, मेरो प्रस्ताव त्यो छ। त्यस्तै 23को 1मा चाहिँ एउटा यो एकदमै इम्पोर्टेन्ट रहेछ, सङ्घीय निजामती सेवाको पदमा नियुक्ति गर्दा एक वर्ष परीक्षणकालमा रहने भने इन्ट्री हुने बित्तिकै चाहिँ परीक्षणकालको परिकल्पना गऱ्यौँ हामीले। तर हरेकचोटि बढुवा हुँदै गर्दाखेरि उसको त्यो बढुवा हुँदै गर्दाखेरि उसको जिम्मेवारी पनि अलग अलग हुन्छ। त्यस कारणले गर्दाखेरि सङ्घीय निजामती सेवाको प्रत्येक तह र प्रत्येक पदमा नियुक्ति गर्दा हरेक पटक एक वर्ष चाहिँ परीक्षणकालमा रहने गरी गरिनेछ भनेर यो चाहिँ गरौँ। यो प्रावधान अधिकृत 13औं वा माथिका कर्मचारीलाई लागू हुने छैन। अब 13औं भन्दा माथि चाहिँ नगरौँ, तर तल चाहिँ परीक्षण गर्दै गर्दाखेरि उहाँहरूलाई बढी अकाउन्टेबल बनाउन सकिन्छ कि जस्तो मलाई लाग्छ, त्यो एउटा मैले राखेँ। अनि अर्को एकदम इम्पोर्टेन्ट छ यो 28को 7मा बढुवा समितिले,
सबै इम्पोर्टेन्टै इम्पोर्टेन्ट राख्नु भएको छ मान्यज्यूले, समयमा ध्यान दिनु होला।
होइन मेरो समय सकिन आँट्यो सभापतिज्यू, सकिनै आँट्यो। 28को 7मा चाहिँ बढुवा समितिले बढुवा सिफारिस गर्दा अपनाउने कार्यविधि बढुवा समिति आफैले निर्धारण गर्न सक्ने भनेर भनेको छ। त्यो बढुवा समितिले आफैले निर्धारण गर्ने हुँदा त कहिले के गर्ला कहिले के गर्ला, त्यो चाहिँ एकरूपता हुन्छ जस्तो चाहिँ मलाई लागेन। त्यही भएर बढुवा समितिले सिफारिस गर्दा अपनाउने कार्यविधि चाहिँ नियमावलीमा तोकेरै राखौँ। यो चाहिँ एउटा स्पष्ट बनाउँदाखेरि आगामी दिनको लागि सबैलाई एकरूपता कायम हुन्छ जस्तो मलाई लाग्छ। अनि 29मा मैले अब त्यही अनुसारको मिलाएर अलिकति अकाउन्टेबल हुने कुराहरू नै राखेको छु। अनि 33को खमा चाहिँ यो बढुवा गर्दाखेरि 95% के अरे 95 अङ्कभन्दा बढी लिएर आउने भन्ने जुन प्रावधान छ, यसमा चाहिँ अगाडिदेखि नै मैले त्यो इन्डेक्समा आधारित गरौँ भनेरको कारणले गर्दाखेरि इन्डेक्समा गऱ्यौँ भने 95% ल्याउन एकदमै गाह्रो हुन्छ होला। अहिले जसरी भए पनि 95% 95 अङ्क ल्याउनको लागि जसरी भए पनि ल्याउने अब के हो त्यसको वैज्ञानिक आधार भन्ने क्ल्यारिटी छैन। त्यसैले यसमा चाहिँ इन्डेक्समा गऱ्यौँ भने जेनरली अब त्यो औसतमा सबैभन्दा बढी जसको छ उसलाई गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा मैले राखेँ। अनि 119को 9मा चाहिँ यो स्थानीय तहको अधिकृत तहको पदमा कम्तीमा 3 वर्ष, सहायक तहको पदमा कम्तीमा 5 वर्ष बहाल रहेका स्थानीय सेवाको कर्मचारीलाई स्थानीय तहको सहमतिमा प्रदेशको प्रमुख सचिवले सम्बन्धित प्रदेशभित्रको अन्य स्थानीय तहमा सरुवा गर्न सक्नेछ भनेर भनेको छ। अब यसमा चाहिँ स्थानीय तहको सहमति भन्ने कुरालाई नै कस्तो हुन्छ भने अब नियुक्ति त्यहाँ जनप्रतिनिधिहरू अब राजनैतिक हिसाबले निर्वाचित भएर आउनु भएको हुन्छ, अनि त्यहाँ स्थानीय सरकारको सहमति भनेपछि अब त्यहाँ कर्मचारी पनि आफूलाई कुन फेभरेट हो कुन फेभरेट होइन भन्ने कोणबाट बढी हेरिने हुँदाखेरि चाहिँ सम्बन्धित प्रदेशभित्रको अन्य स्थानीय तहमा बिना सहमति स्वचालित र चक्रिय रूपमा र अन्तर प्रदेश सरुवा गर्दा सङ्घीय मामिला तथा सामान्य प्रशासन हाम्रो मन्त्रालयले गर्ने गरेर व्यवस्था गर्दाखेरि चाहिँ एकदमै उपयुक्त हुन्छ। त्यसो गर्दा कसैलाई विभेद पनि हुँदैन। मैले यो एउटा राखेँ। अनि 138को 1मा चाहिँ यो निजामती कर्मचारीको कार्य सम्पादन साप्ताहिक रूपमा गर्ने भन्ने खालको कुरा छ, तर साप्ताहिक टेक्निकली अलिकति व्यवहारिक हुँदैन कि जस्तो मलाई लागेको कारणले यसलाई मासिक रूपमा गर्दाखेरि अलिकति व्यवहारिक हुन जान्छ। अनि मैले अब यो 131को 1मा राष्ट्रिय स्तरको एक मात्र ट्रेड युनियनको परिकल्पना गर्ने प्रस्ताव राखेको छु। सबै मान्यज्यूहरूलाई मेरो अनुरोध पनि छ, फेरि गरेँ। अनि त्यसपछिबाट अन्य अन्य मेरा संशोधनहरू चाहिँ यसै विषयसँग भएको कारणले मैले यति नै राखेँ।
चार पाँचजना भएर संशोधन एकै ठाउँ हालेका छौँ र हामी सबैले आफ्नो आफ्नो कुराहरू राख्ने नै छौँ। म आजको यस छलफलमा मेरा सैद्धान्तिक कुराहरू मात्रै राख्नेछु, किनभने समय धेरै गइसकेको छ। निजामती सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि हामी छलफल गर्न गइरहेका छौँ। यो धेरै वर्षपछि आएको, देश सङ्घीयतामा गइसकेपछि धेरै वर्षपछि यो आएको छ। यो नहुँदाखेरि काम गर्न स्थानीय तह, सङ्घीय प्रदेश तह र सङ्घीय तहमा पनि काम गर्न अप्ठ्यारो परिरहेको अवस्था छ। त्यसैले यो आगामी संसदमा चाहिँ यो आउनुपर्छ भन्ने मेरो आफ्नो धारणा राख्न चाहन्छु। जबकि जनताले प्रत्यक्ष सरोकार, जनतासँग सरोकार रहने कर्मचारीहरूबाट उत्साहका साथ काम सहयोग पाएनन् भने त्यसको निराशा राज्यप्रति जान्छ, व्यवस्थाप्रति जान्छ। यसलाई हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धेरै कुराहरू आएको छन् यो विधेयकमा, तर धेरै कुराहरू छुटेका पनि छन्। अब त्यसमा संशोधन हाल्न नमिल्ने कुराहरू पनि छ, किनभने हामीलाई त संशोधन मात्रै हाल भनिएको छ, संशोधन हाल्न नमिल्ने कुराहरू पनि छन्। जस्तै यो अहिलेको प्रस्तावित यो विधेयक चाहिँ अलिकति महिला मैत्री छैन कि भन्ने लाग्यो। हिजो हामी निजामतीमा दुई चारजना मात्रै महिलाहरू, थोरै सङ्ख्यामा महिलाहरू काम गरिरहँदाखेरि बनेको जुन ऐन हो, त्यही ऐनलाई चाहिँ फलो गरिएको हो कि भन्ने मलाई लाग्छ। तर आजको संविधानले एक तिहाई महिलाहरू निजामती क्षेत्रमा प्रवेश गर्दैछन्। उनीहरू प्रवेश गरिरहँदाखेरि उनीहरू मैत्री विधेयक चाहिँ बनेको छैन कि भन्ने मलाई लाग्छ। सभापतिज्यू, मेरो कुरा अलिकति सुनिदिनुपर्छ भन्ने आग्रह गर्छु म सभापतिज्यूलाई, सचिवज्यूलाई मेरो कुरा चाहिँ अलिकति सुनिदिनुपर्छ कि भन्ने आग्रह गर्छु है मैले। किन एक तिहाई महिलाहरू निजामतीमा जाँदैछन्, त्यो गइरहँदाखेरि उनीहरूका सेवा शर्त, उनीहरूका सरलता, अप्ठ्यारा कुराहरू पनि हामीले यो विधेयकमा उठाउनुपर्छ, छलफलको विषय बन्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। जस्तै यो निजामती प्रस्तावित विधेयकमा, सङ्घीय निजामती सेवा विधेयकमा उल्लेख सेवाहरूमध्ये विविध सेवा अन्तर्गत कार्यरत महिला विकास तर्फका कर्मचारीहरूको मात्र वृत्ति विकास सम्बन्धमा कुनै पनि सम्बोधन भएन। किन भएन? यो कुरालाई सम्बोधन गर्नुपर्छ कि पर्दैन राज्यले? उनीहरू त यहाँ काम गरिराखेका छन् नि। त्यसैले यो कुरालाई सम्बोधन गर्नुपर्छ राज्यले र यो विधेयकमा आउनुपर्छ। यो छुटेको छ भने पनि विधेयक बनाउँदाखेरि यो थपिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसै गरी यो विधेयकमा जम्मा मैले 47वटा संशोधनहरू हालेको छु। यो 47वटा पोइन्ट म पढ्दिनँ, किन पछि हामी धेरैजनाले हालेको छौँ, आउँदाखेरि त्यो आउँछ र मैले नपढे पनि आखिर छलफलको विषय त हुँदो रहेछ। अस्ति अख्तियार सम्बन्धी विधेयकमा त म बाहिर हुँदा पनि मैले राखेका प्रस्तावको बारेमा छलफलमा आयो, मिडियामा आयो, हुँदो रहेछ। तपाईँहरूले पक्कै पनि मैले राखेको छलफल यो उसमा चाहिँ सम्बोधन गर्नुहुन्छ र छलफल गर्नुहुन्छ भन्ने मलाई लाग्छ। मलाई दुई तिनवटा कुरा चाहिँ राख्न मन लागेको छ। निजामती सेवामा हाम्रो संविधानले नै दियो कि 40 वर्षसम्म महिलाहरूलाई निजामतीमा प्रवेश पाउने अधिकार दिएको थियो। आज यो बनेको केही वर्षै नहुँदैखेरि कसरी 35 वर्षमा झर्यो? यो झर्नुको कारण के हो? यो कसले बनायो? 35 वर्षमा किन झर्यो? यो महिलाहरूको लागि 40 वर्ष अहिले पनि राख्नुपर्छ र हुनुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यसै गरी मैले एउटा नयाँ विषय राखेको छु। मेरो अगाडि माननीय चन्दा कार्की डाक्टर साहब हुनुहुन्छ यहाँ, म उहाँलाई टिपेर हार्दिक अनुरोध पनि गर्छु। अहिले विश्वभरि चलेको 3M, menstruation, maternity र मेनोपज, यो महिलाहरूको सबैभन्दा समस्याको विषय हो। अझ यो कार्यकालभरि काम गर्ने समयभरि नै यो मेनोपजको समस्याले महिलाहरूलाई धेरै नै अप्ठ्यारो बनाउँछ। यो कुरालाई हामीले कसरी सम्बोधन गर्नुपर्छ, यो महिलाको विधा सम्बन्धी उसमा चाहिँ थपिनुपर्छ भन्ने कुरा म यहाँ राख्न आग्रह गर्दछु। म मान्य चन्दा कार्की डाक्टर साहबलाई यो कुरामा विशेष यहाँले सोचिदिन म आग्रह गर्छु, किनभने यो विषयमा यहाँको विज्ञता छ भन्ने कुरा महिलाहरूलाई काम गर्ने वातावरण बनाउनको लागि यति गरिदिन म आग्रह गर्छु। अनि चाहन्न मेरा यी विषयवस्तुहरू मैले राखेको छु। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई जोडेर जनतालाई सुविधा दिने खालका कामहरू कसरी यिनीहरूको समन्वय गरेर काम लाउने हो, त्यो खालको ऐन आउनुपर्छ। र स्थायी सरकार, निजामती सेवा भनेको स्थायी सरकार हो। स्थायी सरकारले को काम गराउनको लागि नेता मन्त्रीसँग एउटा साधारण झुत्रे जनताले पुग्नु नपरोस्, मन्त्रीको दैलो ढकढकाउनु नपरोस्, सांसदको दैलो ढकढकाउनु नपरोस्, त्यही निजामतीमा भएको कर्मचारीहरूबाट सर्वसाधारण जनताको काम होस् भन्ने खालको ऐन आउनुपर्छ र त्योबाट विचलित नहुने खालको ऐन ल्याउन चाहिँ म आग्रह गर्छु। मलाई अलिकति हतार पनि छ, कुरेर बसेँ म, त्यसैले म दफावार छलफलमा मलाई बोलाइदिनु होला। मेरा 47वटा पोइन्टहरू छन्, ती 47वटा पोइन्टमा म फेरि पनि छलफलमा आउने विश्वास व्यक्त गर्दै।
माननीय मन्त्रीज्यू, माननीय सांसदज्यूहरू, राष्ट्रसेवकहरू र पत्रकार साथीहरू, विशेष गरेर नेपालको सन्दर्भमा देशमा अति भ्रष्टाचार व्याप्त मुलुकको रूपमा ट्रान्सपरेन्सी इन्टरनेसनलमा पनि आएको, अति व्याप्त भ्रष्टाचार भइरहेको मुलुक भन्ने कुरा देखिएको पनि जनतामा पनि एउटा तरास, आशंका, भ्रष्टाचारले मुलुक डुब्दैछ, भ्रष्टाचार नभएको ठाउँ कहीँ पनि छैन भन्ने खालको एउटा आशयको बेलामा हाम्रो माननीय सभापतिजीले मलाई यो उपसमितिको संयोजक जो बनाउनु भयो, यसका लागि म उहाँलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अझै विशेष गरेर 2059मा यो ऐन बन्दाखेरि म राज्य व्यवस्था समितिको सभापति पनि थिएँ। त्यसमा त्यस बेलाका तत्कालीन अख्तियारका प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायजीसँग पनि बसेर धेरै छलफल गरेर लगभग उहाँले 29वटा बुँदा ल्याउनु भएको थियो। त्यसमा धेरै छलफल गरेर निष्कर्ष निकालेर हामीले त्यो ऐन पनि तयार गरेका हौँ। त्यो ऐनको विशेष व्यवस्था के थियो भने पहिला कसैले उजुर हालिदियो भने जसले उजुर हाल्यो उसैले त्यो सम्पत्तिको विवरण बढी छ भनेर देखाउनु पर्ने अवस्था थियो। त्यसलाई हामीले होल आमूल परिवर्तन गरेर जसलाई उजुर पर्यो अहिले उसैले नै आफ्नो सम्पत्तिको फाँट पारिदिने व्यवस्था हामीले मिलाएका हौँ। त्यो पनि एउटा के थियो भने क्रान्तिकारी परिणाम जस्तै थियो। आज पनि म विशेष गरेर सभापतिलाई पनि भन्न चाहन्छु, मानिज्यूलाई पनि भन्न चाहन्छु, आज मैले धेरै कुरा यहाँ संशोधन त भएको छ, यसमा विशेष त एउटा दुईटा कुरा मात्रै आएको, दुईटा कुरा जति मलाई लागेको छ। जो अहिले क्याबिनेटमा मन्त्री परिषदमा गर्ने निर्णयहरूमा जनताको हितमा भएन कि भनेर जनताहरूले जो क्वेसन उठाइरहेको अवस्था थियो त्यसलाई पनि अलिकति दायरामा ल्याउने प्रयत्न हामीले त्यसमा पनि गरेका छौँ। र अहिलेको घुस लिने कुराहरू देशमा होइन विदेशमा गएर घुसको लेनदेन भइरहेको अवस्थामा त्यसलाई पनि नवीन प्रविधि प्रयोग गर्ने अख्तियारलाई त्यो जिम्मेवारी पनि हामीले दिएका छौँ। यस्ता महत्त्वपूर्ण कुराहरूमा हामीले पास गरेका छौँ। हुँदा त मलाई थाहा छ हामी उपसमितिले पास गरेको हो, त्यसमा समितिमा छलफल हुन सक्छ। धेरै माननीयहरू हामीले पास गरेका छौँ, सर्वसम्मत रूपमा पास गरेका छौँ। म सभापतिलाई आग्रह गर्न चाहन्छु, यस्ता विधेयकहरू आउँदा अवश्य पनि प्रेसरहरू आउँछ, यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने कुरा माथिल्लो तहदेखि दबाब पनि आउन सक्छ। त्यसैले म समितिको उपसमितिको एउटा संयोजकका हैसियतले लगभग धेरै मेहनत गरेका कारणले म सभापतिलाई भन्न चाहन्छु, तपाईँले उपसमितिले गरेको निर्णयलाई दह्रो खुट्टा टेकेर यसलाई नै समितिबाट पास गराउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
लिखित रूपमा दर्ज गरिसकेपछि फेरि हामीले यहाँ यसको व्याख्या गरिराख्नुपर्ने आवश्यक छैन, यसको फेरि हामीले दफा छलफल गर्नुपर्ने आवश्यक छैन। हामीले कहाँनिर ध्यान पुर्याउनु पर्यो भन्दा योभन्दा अगाडि पनि विधेयक थियो, ऐन कानुनहरू थिए, निजामती ऐन थियो र योभन्दा अगाडिको ऐनले सम्बोधन गर्न नसकेका विषयहरू के के हुन्? सरकार सञ्चालनमा, कर्मचारी परिचालनमा र सेवा प्रवाहमा हाम्रा कानुनी उल्झनहरू कहाँ कहाँ छन्, कानुनी गाँठाहरू कहाँ कहाँ छन्, कानुनी छिद्रताहरू कहाँ कहाँ छन्, जहाँ बनियतपूर्ण ढङ्गले यो कानुनको दुरुपयोग भइरहेको छ। हो ती कानुनी छिद्रताहरू पत्ता लगाउनु निम्ति हामीलाई के चाहिएको छ भने इमान्दार विज्ञ चाहिएको छ। इमान्दार विज्ञ हो, हामीलाई इमान्दार विज्ञ, त्यसपछि चाहिँ विशेषज्ञहरूको बिचमा छलफल गरेर हामी एउटा निष्कर्षमा पुर्याउनै पर्ने हुन्छ र हामीले देखिएका समस्याहरूको समाधान गर्ने। र मैले दफा छलफलमा पनि म सहभागी हुन्न, किन यहाँ जे जे विषयवस्तु हामीले राखेका छौँ, हाम्रा सुझावहरू छन्, यसलाई यहाँहरूले चाहिँ संश्लेषण गर्नुहुनेछ, सबल पक्षहरूलाई चाहिँ संस्थागत गर्नुहुन्छ, यसपछिका हाम्रा चाहिँ सुझावका दुर्बल पक्षहरूलाई छोडिदिने कुरा रहन्छ, ग्रहण गर्ने कुरा रहँदैन। जहाँसम्म यसको सारमा चाहिँ मैले भन्नै पर्छ सैद्धान्तिक ढङ्गले यसले यो हाम्रो अहिले निजामती चाहिँ जो ऐन छ, यो ऐनले सङ्घीयताको समग्र पाटोलाई आत्मसात गर्न सकेका देखिँदैन। यसले के देखाउँछ त भन्दा अझै पनि केन्द्रीय सरकार नै हो, प्रदेश सरकार स्थानीय सरकार चाहिँ प्रशासनिक इकाइ हुन् भनेर कहीँ न कहीँ बाँध्न खोजेको देखिन्छ। यसले सहज ढङ्गले सङ्घीयतालाई आत्मसात गर्न सकेको छैन, यसलाई हामीले त्यहाँ ध्यान दिनुपर्ने हुन्छ। दोस्रो कुरा, मैले अलिकति राख्नै पर्छ कि कर्मचारीहरू यहाँ जो मैले यहाँ चाहिँ राखेको पनि छु संशोधन प्रस्तावमा कि कर्मचारीहरूको सन्दर्भमा अब कसरी चाहिँ कर्मचारीले जिम्मेवार बनाउने, जनउत्तरदायी बनाउने, राष्ट्रप्रति उत्तरदायी बनाउने भन्ने सन्दर्भमा चाहिँ कमसेकम लोकसेवा आयोगमा प्रवेश गर्दा अधिकृत लेभलको स्तरमा प्रवेश गरिसकेपछि फेरि थप चाहिँ अब भन्छ हामीले परीक्षा लिनु नपर्ने व्यवस्था गर्नुपर्ने हुन्छ। उपसचिव र सहसचिवको परीक्षा लिँदाखेरि लगातार चाहिँ अधिकृत लेभलबाट प्रवेश गर्ने, त्यसपछि के गर्ने, राज्यको साधन स्रोत उपयोग गरेर पढ्ने मात्र, अध्ययन मात्र गर्ने, काम नगर्ने, कर्तव्य पुरा नगर्ने जो देखिराखिएको छ कमसेकम कार्य सम्पादन मूल्याङ्कनका आधारमा हामीले उपसचिव, सहसचिव र सचिव बढुवा गर्नुपर्ने हुन्छ। त्यसो गरियो भने ज्ञान मात्रले पुग्दैन, अनुभव चाहिन्छ, ज्ञान मात्र भएर विवेक पनि चाहिन्छ। त्यो चाहिँ व्यवहारिक ढङ्गले पनि यहाँ देखिँदैन, यसलाई अलिक ठोस गर्नुपर्ने हुन्छ। र अर्को मैले भन्नै पर्छ, यो ऐन किन यति झन्झटिलो बन्छ, अलिक जटिल बन्छ, झन्झटिलो बोझिलो। ऐन त सरल हुनु पर्यो, जसले पनि बुझ्न सक्ने हुनु पर्यो। सरल सहज भयो भने मात्र छिद्रता रोक्न सकिन्छ। यो ऐन निर्माण प्रक्रिया लेखन शैलीमै हाम्रो केही समस्याहरू छन्, जटिलताहरू छन्। यो कहीँ न कहीँ चाहिँ बदनियतपूर्ण ढङ्गले लेखन शैली सुरु भयो, त्यसको निरन्तरता छ, यसलाई पनि हामीले रोक्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को यहाँ मैले जोड्नै पर्छ कि कर्मचारी तन्त्र संविधानको माताहतमा बसेर आफ्नो कर्मचारी परिचालनमा चाहिँ स्वायत्त हुनुपर्छ। हो, राजनीतिक हस्तक्षेपहरू बन्द गर्नुपर्छ। सरकारबाट हस्तक्षेप गर्ने भन्दा पनि यो राज्यको माताहतमा हुन्छ, संविधानको माताहतमा बस्छ, ऐन कानुनको माताहतमा बस्छ। ऐन कानुनमा देखेका समस्याहरू हल गर्न चाहिँ हामीले सरकार अथवा नीतिगत ढङ्गले चाहिँ राजनीतिक नेतृत्वको सहभागिता हुन्छ। तर कार्यान्वयन प्रक्रियामा जाँदा चाहिँ सिंहो कर्मचारी तन्त्र स्वायत्त भएन भने कर्मचारी सधैँ आश र त्रासमा बाँच्नुपर्ने होइन। कर्मचारीभित्रै जो जुन विभेद छ त्यसले के छ, निराशा, चरम निराशा र चाहिँ अवसरहरू लुट्नेहरू चाहिँ उत्साहित हुने, अवसरबाट बन्देज हुनेहरू चाहिँ के निरुत्साहित हुने जो देखिन्छ, त्यसलाई पनि हल गर्न मैले यहाँ राखेकै छु। र अर्को मैले अलिकति राख्नै पर्छ, यो सेवा सुविधाको हिसाबले यो ठुलो केलाई भन्ने, वरिष्ठ र कनिष्ठ केलाई भन्ने कर्मचारीमा यो बहस गर्नुपर्छ। पद ठुलो भएपछि ठुलो भन्ने कि सेवा सुविधा धेरै पाएपछि ठुलो भन्ने कि? हामी कहाँ कस्तो छ भने जो ठुलो छ त्यसले काम गर्दैन। संविधानले नचिनेको सिडिओलाई जिल्ला प्रशासन कार्यालयमा लाएर के काम दिनुहुन्छ भन्दा नागरिकतामा सही गर्ने। उहाँको एउटा चाहिँ सहसचिव उपसचिव स्तरको चाहिँ कर्मचारीको योग्यता जसले धेरै काम गर्छ त्यो वरिष्ठ हुनुपर्थ्यो। हामी कहाँ जो वरिष्ठ छ त्यसले कामै गर्दैन, आदेश मात्र दिन्छ। यसलाई कसरी बदल्ने? यो ऐनमै लगाएर राख्नुपर्छ कि काम गर्नेहरू वरिष्ठ हुन्छन् र वरिष्ठले धेरै काम गर्नुपर्छ, जसले सेवा सुविधा धेरै पाउँछ त्यसले बढी काम गर्नुपर्छ भन्ने हुनुपर्ने। हामी सेवा सुविधा नपाउनेहरू काममा जोडिने, त्यसपछि सेवा सुविधा जसले लिन्छ त्यो चाहिँ कामै नगर्ने, जुन खालको चाहिँ एउटा वरीयता क्रमको झन्झटिलो बोझ छ यसलाई हल गर्ने गरी नै हामीले लैजानु पर्ने हुन्छ। र मैले यहाँ यसको दफा छलफल फेरि राखिहाल्नु, यो चाहिँ परम्परागत ढङ्गले भने त छलफलमा सहभागी हुनेछु, अन्यथा सङ्घीयतालाई स्वीकार्न सक्ने, सङ्घीयताको सबल कार्य गर्न सक्ने र कर्मचारी तन्त्र, सरकार सञ्चालन, कर्मचारी परिचालन र सेवा प्रवाहमा चाहिँ नयाँपन दिन सक्ने चाहिँ सामर्थ्य यो विधेयकले राखेको छ। यो विधेयक चाहिँ शीघ्रता शीघ्र पास गर्न निम्ति र चाहिँ श्रेष्ठतम विधेयक र हामी राष्ट्र र जनताप्रति उत्तरदायी भएर अहिलेको चाहिँ संविधानको मर्म र भावना अनुरूप यसलाई चाहिँ पास गर्ने प्रक्रियाको कुशल नेतृत्व प्रदान गरिदिनु हुन म मान्य सभापतिज्यूलाई आग्रह गर्दै अन्तिममा यो अब उहाँ संयोगले यहाँ आइपुगेको छु। राज्य व्यवस्था तथा सुशासन समितिमा यहाँ चाहिँ म आउने जो अवसर प्राप्त गरेँ, यो समितिमा मान्य मन्त्रीज्यूहरूका अरू उच्चपदस्थ अधिकारीका उजुरी पनि आइपुगेका छन्। ती उजुरीहरूको के गर्नु पर्यो चाहिँ एउटा शीघ्रता शीघ्र छानबिनको निम्ति सम्बन्धित निकायमा पठाइदिन पनि मान्य सभापतिज्यूलाई आग्रह गर्छु। धन्यवाद।